नमस्ते, म तपाईहरुकै साथी डाक्टर भूपेन्द्र शाह। म बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान नेपालमा इन्टरनल मेडिसिन विभागमा सहायक प्राध्यापकको रूपमा कार्यरत छु। मैले विगत लामो समयदेखि विभिन्न रोगहरूको सरल नेपाली भाषामा छलफल गर्दै आएको कुरा त हजुरहरू सबैलाई अवगतै छ। यसै क्रममा आज हामीहरूले प्रस्तुत गर्न लागेको विषय भनेको सिजनल फ्लू सम्बन्धी हो। धेरै दर्शक वृन्दहरूले अहिले कोरोनाको जुन प्रकोप संसारभरि फैलिएको छ, कोरोना जस्तै लक्षण हुने अर्को रोग सिजनल फ्लू सम्बन्धी जानकारी दिनुहोला भन्ने अनुरोध गर्नुभएको हुनाले आज हामीले यस भिडियो बनाउन आँटेका छौँ। आजको यस भिडियोमा हामीहरूले यो सिजनल फ्लू भनेको के हो, यसको कारण के हो, यो कस्तो कस्तो व्यक्तिहरूमा हुन सक्दछ र कस्तो कस्तो व्यक्तिहरूमा यो खतरा हुन सक्दछ, यसका लक्षणहरू के के हुन् र यसको अनुसन्धान कसरी गरिन्छ र यसको जाँच अनि यसबाट कसरी बच्न सकिन्छ भनेर विस्तृत रूपमा छलफल गर्न आँटेका छौँ। भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला है। सिजनल फ्लू भनेको इन्फ्लुएन्जा भन्ने भाइरसको कारणले गर्दा हुने एक किसिमको समस्या हो। इन्फ्लुएन्जा भाइरस विभिन्न प्रकारको हुन्छ। यो चित्रमा देखाए जस्तै इन्फ्लुएन्जा भाइरसको बनावट चाहिँ यस्तो हुन्छ। Influenza virus A, influenza virus B, influenza virus C र इन्फ्लुएन्जा भाइरस डी भनेर चार खालको इन्फ्लुएन्जा भाइरसहरू हुन्छ। त्यसमध्ये मानवहरूलाई असर गर्ने भनेको इन्फ्लुएन्जा ए र इन्फ्लुएन्जा बी भन्ने भाइरस हो। त्यसो हुनाले यो सी र डी चाहिँ मानवलाई असर गर्दै नगर्ने चाहिँ होइन, तर मानवभन्दा अन्य प्राणीहरूलाई चाहिँ यो सी र डीले असर गर्छ भने मानव जातिहरूमा ए र बी देखा परेको छ। संसारको कुनै भागहरूमा ए भन्ने इन्फ्लुएन्जाले बढी असर गरेको छ भने कुनै कुनै भागहरूमा इन्फ्लुएन्जा बीले असर गरेको छ है त। त्यसरी यो इन्फ्लुएन्जा ए र इन्फ्लुएन्जा बी भन्ने भाइरसको सङ्क्रमणले हुने रोगलाई हामीले सिजनल फ्लू भनेर भन्छौँ। सिजनल फ्लू भन्नेको कारण चाहिँ यो बढ्ने एउटा चाहिँ सिजन हुनसक्छ। विशेष गरी हामीले यो बढ्ने समय भनेको मौसम परिवर्तन हुने समय, जाडोबाट गर्मी र गर्मीबाट जाडो लाग्नेको टाइमहरूमा चाहिँ यो बढ्ने भएको हुनाले यसलाई सिजनल फ्लू भन्छ। र सिजनल फ्लू चाहिँ यति सङ्क्रमित हुन्छ कि एउटा व्यक्तिबाट यो सजिलैसँग अर्को व्यक्तिमा यो भाइरस जान सक्छ र त्यसरी गइसकेपछि एकैपल्टमा थुप्रो व्यक्तिलाई यसले सङ्क्रमण गर्छ र धेरैजनालाई यसले असर भने बनाउन सक्दछ। अब यो इन्फ्लुएन्जा भाइरस कस्तो खालको व्यक्तिलाई हुन्छ भनेर हामीले छलफल गरौँ। यो चाहिँ सामान्य हाँच्छ्युको कारणले गर्दा फेरि अथवा सिँगानहरूबाट जुन आउँछ त्यो चाहिँ यो हातहरूमा आयो भने यो एकवटा हातमा हात मिलाउँदा पनि अर्को व्यक्तिमा चाहिँ यो भाइरस सजिलैसँग सर्न भने सक्छ। त्यसो हुनाले जुन ठाउँमा अलिकति मान्छेको भिडभाड हुन्छ त्यस्तो खालको व्यक्तिहरूमा चाहिँ सिजनल फ्लू देखिने सम्भावना बढिरहन्छ। जस्तै अस्पताल होस्, स्कुलहरू होस्, फिल्म हलहरू होस् अथवा प्रार्थना गर्ने मस्जिदहरू होस्, मन्दिरहरू होस्, जहाँ मान्छेको भिडभाडहरू हुने गर्छ त्यहाँ अर्को कुनै एक व्यक्तिलाई सिजनल फ्लू छ भने त्यो व्यक्तिबाट अर्को व्यक्तिसँग यो सिजनल फ्लू सजिलै सर्न सक्छ। त्यसो हुनाले यस्तै यस्तै ठाउँमा गइराख्ने मान्छेहरू जस्तै स्कुले बालबच्चाहरू हुनसक्छ, मन्दिरहरू हुनसक्छ, मस्जिदहरूमा गइरहने मान्छे हुनसक्छ, अस्पतालमा गइराख्ने मान्छेहरू हुनसक्छ, फिल्म हलमा जान सक्ने हुनसक्छ, मार्केट घुमिराख्ने मान्छे हुनसक्छ। यस्ता व्यक्तिहरूमा सिजनल फ्लू बढी मात्रामा देखा परेको छ है त। यो सिजनल फ्लूले संसारमा धेरै व्यक्ति, करोडौँ व्यक्तिहरूलाई प्रत्येक वर्ष असर गर्ने गर्छ, तर केही केही व्यक्तिहरूको मात्रै ज्यान जाने हुन्छ। ती ज्यान जाने व्यक्तिहरूमा चाहिँ प्रायः जस्तो सानो उमेरको बच्चाहरू हुनसक्छ। 5 वर्षभन्दा तलको बच्चा छ भने, गर्भवती छ भने, यदि र उमेर भएको पुगेको व्यक्तिहरूमा 60-65 भन्दा माथि नागेका बुबा आमाहरू हुनुहुन्छ भने, र शरीरमा रोगसँग लड्ने क्षमता कम भएको व्यक्ति छ, जस्तै डायबिटिजका पेसेन्टहरू छ भने, दमका पेसेन्टहरू छ भने, यस्ता खालका व्यक्तिहरूमा यो सिजनल फ्लूले अलि बढी असर गर्दछ र यी खालका व्यक्तिहरूको मृत्यु पनि गराउन सक्दछ है त। अब जाउँ यसको लक्षणतर्फ। यसको लक्षण भनेको यो एक किसिमको भाइरस रोग भएको हुनाले प्रत्येक ओपिडीमा जब हामी बसिरहेको हुन्छौँ त्यो बेलामा बिरामीले डाक्टर साहब मलाई टाउको दुख्यो भनेर आउनुहुन्छ। 100, 101 डिग्रीको टाउको दुख्न सरी ज्वरो आउन सक्छ, टाउको दुख्न सक्छ पेसेन्टलाई, टाउको पुरै शरीरमा दुख्न सक्छ। कतिपय पेसेन्टलाई ठ्याक्कै आँखाको पछाडि भागमा डाक्टर साहब यहाँनिर टाउको दुख्छ भनेर आउनुहुन्छ। कतिपय बिरामीलाई रुगा लाग्न सक्छ, घाँटी दुख्न सक्छ, जिउ एकदमै गलेको जस्तो हुने, खाना पटक्कै नमन लाग्ने, जोर्नीहरू दुख्ने, निन्द्रा पनि नलाग्ने, यस्तो खालको भएर यो सिजनल फ्लू आउन सक्दछ। यसबाहेक कतिपय बिरामीहरूले चाहिँ खोकेको खोके गर्ने, सुक्खा खालको खोकिराख्ने हुन सक्दछ। तर बुझ्नुपर्ने कुरा के हो भने यी प्राय सम्पूर्ण लक्षणहरू 5-7 दिनभित्र हराएर जान्छ भने खोकी चाहिँ अलि लामो टाइमसम्म रहन सक्छ। कतिपयलाई ख्याक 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 खालको खोकीहरू 2 हप्ता, 3 हप्ता, 4 हप्तासम्म पनि भएको हामीले अनुभव गर्दछौँ। त्यसो हुनाले कुनै व्यक्तिलाई ज्वरो आयो, टाउको दुख्यो, नाक कान घाँटी दुख्यो, रुगा लाग्यो, हजुरको खोकी लाग्यो, जिउ दुख्यो, खाना मन लागेन भने चाहिँ जहिले पनि सिजनल फ्लू भएको हुनसक्छ। र यसमा घरमा अरू कसैलाई यस्तो छ भनेर सोद्धाखेरि उहाँहरूले मेरो घरमा पनि यस्तो अरूलाई छ भन्यो भने यो सिजनल फ्लू हुने चान्स चाहिँ एकदमै बढी मात्रामा रहन्छ है त। अब जाउँ अनुसन्धानतर्फ। धेरै जस्तो बिमारीहरूलाई हामीले लक्षणबाट नै यस्तो भएको हो भनेर अनुमान गर्दछौँ। तर कहिले कहिले बिरामीहरूको चाहिँ जस्तै कुनै बिरामीको रोगै पत्ता लगाउन सकिएन, हो कि होइन खालको भइरह्यो भने चाहिँ अब टेस्टै गर्नुपर्ने भनेको चाहिँ यो तपाईँको घाँटीबाट स्वाबहरू निकाल्ने, नाकबाट स्वाबहरू निकालेर टेस्ट गर्नुपर्छ। तर यो टेस्ट धेरै ठाउँमा उपलब्ध पनि छैन, सबै पेसेन्टलाई यो चाहिन्छ भन्ने पनि छैन है त। त्यसो हुनाले यो सिजनल फ्लूको जानकारी भनेको चाहिँ हामीलाई बिरामीको लक्षण र घरमा परिवारमा भएको व्यक्तिहरूको कुराहरूबाट थाहा हुन्छ है। ल जाउँ, अब जाउँ हामी यसको उपचारतर्फ। यो भाइरस हो, भाइरस भएको हुनाले यसमा हामीले जथाभावी दबाई गर्नु हुँदैन, लाक्षणिक रूपमा उपचार गर्नुपर्छ। र भाइरसले केही समय पछाडि छोड्ने भएको हुनाले पर्याप्त मात्रामा पानीको मात्रा खाने, पानी प्रशस्त पिउने, खाना प्रशस्त पिउने, आराम गर्नुपर्दछ। आफूबाट अरूले नसरोस् भन्नको लागि चाहिँ धेरै व्यक्तिहरूको भिडभाडमा नजाने र ज्वरो आएको खण्डमा सिटामल भने खानुपर्ने हुन सक्दछ है। जथाभावी एन्टिबायोटिक खाने बानी भने गर्न हुन्न यसमा है त। अब जाउँ यसबाट बच्ने कसरी। हामीले यो कुरा जति गरे पनि हाम्रो प्रत्येक साल लाखौँ नेपालीहरूलाई पनि यो सिजनल फ्लू हुने गर्दछ। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने विश्व स्वास्थ्य सङ्गठनले पनि हामीले टाइममा मिलाएर भ्याक्सिन लगाउनु सक्यो भने सिजनल फ्लूको मात्रा कम हुन सक्छ र भइहाले पनि त्यसले जुन खालको एउटा खराब रूप देखाउन सक्थ्यो त्योभन्दा कम हुन्छ। सिजनल फ्लूको भ्याक्सिन नेपाली मार्केटमा सजिलै पाउँछ। 1300 देखि 1500 को दरले एउटा भ्याक्सिन मासुमा लगाउनु पर्छ। त्यो भ्याक्सिन लगाइसकेपछि चाहिँ हामीले प्रत्येक वर्ष त्यसलाई भ्याक्सिन लगाइराख्नु पर्ने हुन सक्छ। अब कस्तो क्याटेगोरीको पेसेन्टलाई भ्याक्सिन लगाउनु पर्छ भने 5 वर्षभन्दा तलको बच्चालाई, 60 वर्षभन्दा उमेर बढी भएका व्यक्तिहरूलाई, जोसँग दीर्घ रोग भएका व्यक्तिहरू, मुटु रोग, कलेजो रोग, किडनी रोग, कुनै सम्पूर्ण रोग भएका व्यक्तिहरूमा पनि यो भ्याक्सिन लगाउनु पर्ने हुन्छ। जो मान्छे चाहिँ स्वास्थ्य संस्थामा आबद्ध हुनुहुन्छ, डाक्टरहरू भयो, नर्सिङ स्टाफहरू, उहाँहरूले पनि यो भ्याक्सिन लगाउनु भयो भने चाहिँ यो सिजनल फ्लू हुने सम्भावना एकदम कम भएर जान्छ। त्यसो हुनाले भ्याक्सिन चाहिँ एउटा यसको उपाय हो। त्यसबाहेकको एउटा व्यक्तिबाट अर्को व्यक्तिमा नसरोस् भनेर जो व्यक्ति सङ्क्रमित व्यक्तिहरू उहाँहरूले मास्क लगाइदिनु पर्यो, भिडभाडमा जानु भएन, सम्पूर्ण कुराहरू तपाईँले गर्नुपर्छ है त। हस् त, सिजनल फ्लू सम्बन्धी जानकारी हजुरहरू सबैलाई यति नै। च्यानललाई सेयर गरिदिनु हुन, सब्सक्राइब गरिदिनु हुन र लाइक गर्न चाहिँ नभुल्नुहोला है भन्दै आजलाई म यस च्यानलबाट बिदा हुन लागिरहेको छु। तपाईँहरूको साथी डाक्टर भूपेन्द्रलाई बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।